यसकारण कि लामो समयदेखिको हाम्रो जुन सपना थियो, जुन चाहना थियो, त्यस सपनाको, त्यस चाहनाको आज त्यस चाहनालाई, त्यस सपनालाई साकार पार्ने कामको हामीले शुभारम्भ गरेका छौँ। यस पुलको कति महत्त्व छ भन्ने कुराको बारेमा केही कुराहरू आइ नै सकेको छ। यो खालि भोजपुर नगरपालिका र रामप्रसाद राई गाउँपालिका अनि हतुवागढी गाउँपालिकालाई मात्रै जोड्ने पुल होइन। यो पुलको धेरै ठुलो महत्त्व छ। यो पुल प्रदेशले आफ्नो प्रादेशिक सडकहरूमध्येको पहिलो प्राथमिकतामा राखेको सडकभित्र पर्ने पुल हो। यो पुल प्रदेशको राजधानीदेखि हाम्रो छिमेकी मुलुक चीनको किमाथाङका नाकासम्म जोड्ने एउटा महत्त्वपूर्ण सडकभित्र पर्ने पुल हो। यस प्रकार यो सानो एउटा दायराभित्र, केही पालिकाभित्रका केही ओडाहरूभित्र मात्र यो पुल सीमित छैन। त्यसैले यो सम्पूर्ण भोजपुरवासी दाजुभाइ दिदीबहिनीहरूकै निम्ति खुसीको कुरा हो, गौरवको कुरा हो कि आज हामीले सडक पुल निर्माण कार्यको शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। यो पुल 2 वर्षभित्रमा निर्माण भइसक्नेछ। सकेसम्म हामी 2 वर्ष नपुग्दै, अघि नै कन्ट्र्याक्टरको तर्फबाट श्याम श्रेष्ठले बताइसक्नु भएको छ, पैसाको खाँचो भएन भने यो काम तोकिएको समयभन्दा अगावै पनि सम्पन्न गर्न सकिन्छ भन्ने आशयको अभिव्यक्ति आइसकेको छ। म सुरुमै विश्वास दिलाउन चाहन्छु, यो सडक पुल निर्माण कार्यमा पैसा कुनै पनि अभाव रहने छैन। काम तपाईँ राम्रो गर्नुहोस्, आजबाटै सुरु गर्नुहोस्, गुणस्तरीय काम तपाईँले गर्नुहोस् र तपाईँले बजेट कति चाहिन्छ, कति छिटो तपाईँ काम गर्न सक्नुहुन्छ, त्यो आवश्यक बजेट तपाईँले जति बेला भन्नुहुन्छ त्यति बेला प्रदेश सरकारले उपलब्ध गराउने कुराको विश्वास म दिलाउन चाहन्छु। यसरी यो हाम्रो प्राथमिकताभित्रको यो पुल हो, यो महत्त्वपूर्ण पुल हो। त्यसैले यो पुल निर्माण कार्यमा आजदेखि नै सबैको निगरानी पनि हुनेछ। छिटो काम सम्पन्न गर्नको निम्ति, गुणस्तरीय काम हुनको निम्ति त्यस हिसाबबाट म सम्पूर्णलाई आवश्यक रेखदेखका निम्ति, आवश्यक सहयोगका निम्ति, आवश्यक अनुगमनका निम्ति, साथ दिनको निम्ति, सहयोग गर्नको निम्ति समेत म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। अघि नै कुराहरू आइसकेका छन्। भोजपुर जिल्लामा मोटरेबल पुल हामीलाई कति आवश्यक छ, मोटामोटी हामीले अध्ययन गरिसकेका छौँ, मोटामोटी हामीले पहिचान गरिसकेका छौँ। अहिले 13वटा पुल निर्माणको कार्य हामीले प्रारम्भ गर्दैछौँ। लगभग 2 देखि 3 वर्षभित्रमा ती पुलहरू निर्माण भइसक्नेछन्। हामी ती पुलहरू निर्माण गरिसक्नेछौँ। त्यसो हुँदा भोजपुर जिल्लामा सडकको कनेक्टिभिटीले चाहे दक्षिणतर्फ होस्, चाहे पूर्वतर्फ होस्, पश्चिमतर्फ होस्, उत्तरतर्फ होस्, भोजपुर जिल्लालाई नदीहरूले जोडेका छन्। ती नदीहरूमा लाग्ने पुलहरू हुन् वा भोजपुर जिल्लाभित्र हामीले ती यस्तै पिखुवा खोला होस्, सिक्तेल खोला होस् वा अन्य इन्फा चिल्फा लगायतका खोलाहरूमा हामीलाई आवश्यक पर्ने पुलहरू हामी 4 वर्षभित्रमा हामी निर्माण गरिसक्नेछौँ। बढीमा सकेसम्म हामीले 3 वर्षभित्रमा सबै पुलहरू निर्माण गरिसक्ने हामीले लक्ष्य राखेका छौँ। हामीले हाम्रो प्राथमिकतामा परेका सडकहरूलाई अब क्रमशः उच्च प्राथमिकतामा राखेर निर्माण कार्य हामी अगाडि बढाउँदैछौँ। यही सडक अहिले उदयपुरको चुहारदेखि हसनपुर हुँदै गोरेटार हुँदै यसलाई दिङला हुँदै सङ्खुवासभा किमाथाङ्कासम्म जोड्ने उद्देश्यले यसैपल्ट यसको फाइनल डिजाइनको काम सुरु भइसकेको छ। अहिले प्राविधिकहरू यो सडक खटिसकेका छन्। यसको छिट्टै नै डिजाइन तयार हुनेछ। त्यस पश्चात टेन्डर आह्वान भएर यो सडक निर्माण कार्य तीव्र गतिले अगाडि बढ्नेछ। हामीले चाहे दुधकोशीमा होस्, सुनकोशीमा होस्, चाहे अरुण नदीमा लाग्ने हामीले लाउनु पर्ने पुलहरू होस्, ती पुलहरूको टेन्डर प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। यसरी सडकहरू अब तीव्र गतिमा बन्नेछन्। सडकको कनेक्टिभिटीले हाम्रो जिल्लालाई राम्ररी जोड्नेछ। हामी सबै पालिकाहरूलाई सडक कनेक्टिभिटीले हामी जोड्नेछौँ। यसरी अब सडक, पुल लगायतका महत्त्वपूर्ण संरचनाहरू अब धमाधम निर्माण हुनेछन्। ती हाम्रा प्राथमिकतामा छन्। म खुसी व्यक्त गर्न चाहन्छु र यहाँलाई भन्न चाहन्छु, हामीले देशलाई सङ्घीय प्रणालीमा, हामीले सङ्घीय ढाँचामा हामीले रूपान्तरित गरेका छौँ। हामीले सङ्घीयताको बाटो रोजेका छौँ। सङ्घीय प्रणाली हामीले आत्मसात गरेका छौँ। यो बाटो रोज्नुको तात्पर्य यही हो कि हामीले सङ्घीयताको माध्यमबाट, सङ्घीय प्रणालीको माध्यमबाट हामी विकास र समृद्धि हामी हासिल गर्न चाहन्छौँ। यो बाटो हामीले रोजेको बाटो हो, यो सङ्घीयताको बाटो हामीले खोजेको चाहेको बाटो हो। यो बाटोले मात्रै विकास सम्भव छ, समृद्धि सम्भव छ। यो बाटोले मात्रै नेपाली जनताहरूलाई सुखी बनाउन सक्छ, खुसी तुल्याउन सक्दछ अनि हिमाल पहाड तराईलाई बलियो रूपमा जोड्न सक्दछ। सङ्घीयताले मात्रै सबै जात भाषा, सबै धर्म, संस्कृति र भूगोलमा बस्ने नेपालीहरूलाई एउटै मालामा उन्न सक्दछ सङ्घीयताले मात्रै। समाजमा रहेका असमानताहरूलाई, विभेदहरूलाई सङ्घीयताले मात्रै पूर्न सक्दछ अनि सबैको पहिचानलाई, सबैको पहुँचलाई, सबैको सहभागितालाई, सबैको प्रतित्वलाई र नेतृत्वलाई सङ्घीयताले मात्रै समेट्न सक्दछ। सङ्घीयताले मात्रै सबैको स्वाभिमान उच्च राख्न सक्दछ। हामीले सङ्घीयताको बाटो यसकारण रोजेका हौँ। सङ्घीय प्रणाली हामीले यसकारण रोजेका हौँ। आज सरकार खोज्नको निम्ति हामीले सिंहदरबार पुग्नु पर्दैन। हामीले सानातिना समस्याहरू बोकेर कहीँ भौतारिनु पर्दैन। हामीले यसकारण तीन तहको सरकार हामीले निर्माण गर्यौँ। यो नेपाली मौलिकतामा आधारित छ, नेपाली विशेषतामा आधारित छ, नेपालको विविधतायुक्त एउटा पहिचानमा आधारित छ। हामीले तीन तहको मौलिक प्रकारको सङ्घीय संरचना, सङ्घीय प्रणाली हामीले अवलम्बन गर्नुको तात्पर्य यही हो कि हामी सङ्घीय प्रणालीको माध्यमबाट सङ्घीय ढाँचामा आधारित तीनटा तहको सरकार निर्माण गरेर हामी राज्यका सबै सुविधाहरूलाई, सबै अवसरहरूलाई, सबै सेवाहरूलाई प्रत्येक नागरिकहरूको घर दैलोमा हामी जोड्न चाहन्छौँ, जसबाट जनताले सुशासनको अनुभूति, राहतको अनुभूति, जनताले सुखको अनुभूति, सुविधाको अनुभूति, विकास र समृद्धिको एउटा अनुभूति जनताले प्राप्त गर्न सक्छन्। यसकारण हामीले सङ्घीय प्रणाली हामीले अपनाएका हौँ। आज यसकारण यहाँ हामी पुल निर्माण गर्न गइराखेका छौँ। यसकारण सडकहरू धमाधम बन्न गइराखेका छन्। यसकारण अब रङ्गशालाहरू बन्दैछन्। यसकारण प्रत्येक गाउँ गाउँमा अब खेल मैदानहरू बन्दैछन्। यसकारण ठुल्ठुला संरचनाहरू बन्दैछन् कि हाम्रो आँगनमै सरकार छ। आज हाम्रो घर दैलोमा सरकार छ। स्थानीय तहको सरकार दिन दैनिक नागरिकहरूको घर दैलोमा काम गर्ने सरकार हो। अलिकति तलतिर प्रदेश सरकार छ। यी प्रदेश सरकार नजिकमा भएको हुनाले आज यहाँ पुल निर्माण सम्भव हुँदैछ। यदि सङ्घीयतामा हामी नगएको भए, सङ्घीय प्रणालीमा हामी नगएको भए।